अहिलेका विशेष महाधिवेशन आएका तमाम साथीहरूलाई, सबै पदाधिकारी सदस्य सबैलाई भन्न चाहन्छु, तपाईँहरूले पुनर्विचार गर्नुहोस्। गलत बाटोबाट पार्टी कब्जा गर्न पुग्नु भएको छ। त्यही बाटोबाट तपाईँ हिँडिराख्नुभयो भने नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, त्यही बाटोबाट हिँडिराख्नुभयो भने नेपालको लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिमा चाहिँ गम्भीर असर पर्न सक्छ। तपाईँले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्, 22 गतेसम्म तपाईँहरू शेरबहादुरसँग कसरी कुरा गर्दै हुनुहुन्थ्यो अनि 25 गते कुन मनस्थितिमा पुग्नुभयो तपाईँहरू, एकपल्ट राम्ररी विचार गर्नुहोस्। कहिलेकाहीँ भाषणमा गर्नुहुन्छ त्यही जेनजी मुभमेन्टकै कारण त हामीले शेरबहादुरलाई निकाल्यौँ भन्ने खालको अभिव्यक्ति कहिलेकाहीँ दिनुहुन्छ। यसा मेरो एउटै भनाइ छ, हामीले त्यस बेला शेरबहादुरजीले दिनुभएको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो उपसभापति, हाम्रै सल्लाहले उहाँले एउटा वक्तव्य निकाल्नुभयो। तपाईँहरूले विघटन गरेको 14 महाधिवेशन कार्य समितिलाई तपाईँ समायोजन गर्नुहोस् र 14 महाधिवेशनको क्रियाशील सदस्यलाई मान्यता दिनुहोस्, नवीकरणलाई निरन्तरता दिनुहोस्। अद्यावधिको नाममा नाटक गर्नु पर्दैन।